नमस्कार, म देवकी विष्ट, पेसाले पत्रकार। पछिल्लो समयमा सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका सुकुम्बासी बस्तीहरूका बारेमा धेरै चर्चा परिचर्चा भइरहेको छ। सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यममा ठिक बेठिक, राम्रो नराम्रो, पक्ष विपक्ष सबैमा चर्चा भइरहेको छ। हरेक पटक सरकार परिवर्तन हुँदा यी मुद्दाहरू चर्किन्छन्। सरकारी जग्गामा बनाइएका भवनहरूका बारेमा कुरा हुन्छ। यो सुकुम्बासीको मुद्दा कुनै नयाँ होइन। विगत 24 वर्षदेखि सुकुम्बासीका विषयमा बहस भइरहेको छ र प्रत्येक पटक सरकार परिवर्तन हुन्छ, राजनीतिक पार्टीका दलहरूले यो सुकुम्बासीको मुद्दालाई आफ्नो राजनीतिक मुद्दा बनाएर अगाडि बढ्छ र सरकारमा पुग्छ। म तपाईँलाई एउटा सानो तथ्यका बारेमा जानकारी गराउन चाहन्छु। यदि तपाईँले राम्रोसँग सुकुम्बासी बस्ती र कसरी सुकुम्बासी भए भनेर केलाएर हेर्ने हो भने यसको पर्दा पछाडिको कथा अर्कै देखिन्छ। अहिले विशेष गरी काठमाडौँको कुरा गरौँ। काठमाडौँमा कसरी गाउँघरबाट सहर केन्द्रित भए, देशमा राजनीतिक उथलपुथल के के भयो, चाँडै सम्पन्न हुने सपना बोकेर कसरी गाउँघरका मानिस सहर छिरे र ती विपन्न, अशिक्षित, पीडित व्यक्तिहरूलाई सार्वजनिक जग्गा अतिक्रमण गर्न लगाएर कसरी कुन पार्टीले आफ्नो राजनीतिक मुद्दा बनायो, यदि तपाईँले हेर्नुभयो भने यो सबै छताछुल्ल हुन्छ। आउनुहोस्, तपाईँलाई म यी केही तथ्यहरू देखाउँछु र तपाईँले त्यसपछि सोच्नुहोला यो सही हो या गलत। यसमा म कुनै निर्णायक भूमिका खेल्न आएको होइन। पत्रकार भनेको जे हो त्यही देखाउने मात्रै हो। मैले तपाईँलाई तथ्यगत हिसाबले केही कुराहरू देखाउँदैछु। सबैभन्दा पहिले हामी सुकुम्बासी बस्तीतर्फ जानेछौँ, थापाथली सुकुम्बासी बस्तीतर्फ जानेछौँ।
नेपालमा राजनीतिक परिवर्तन धेरै भए। राजनीतिक परिवर्तन हुँदा विकासका नाममा जल, जङ्गल र जमिनमाथिको खेल सुरु हुन्छ। सत्तासीन र सत्ता बाहिरका राजनीतिक पार्टीको लुछाचुँडीले गर्दा कहिले पनि स्थिर सरकार बन्न सकेन, जसको असर गरिब विपन्न मानिसहरूमा पर्यो र उनीहरूका सपना राजनीतिक हतियार बने। यो तस्बिर थापाथली सुकुम्बासी बस्तीको हो। यो तस्बिर सन् 2003 को हो। सन् 2003 मा यहाँ कुनै घरहरू छैनन्। यो सार्वजनिक जग्गामा सन् 2008 देखि सन् 2009 अर्थात् विक्रम सम्वत 2065 देखि 2066 सालमा आक्रामक रूपले अतिक्रमण गरेर घर बनाउन सुरु गरिएको थियो। सन् 2003 देखि सन् 2025 सम्म हेर्दा थापाथली सुकुम्बासीको अवस्था यस्तो देखिन्छ।
नेपालमा सार्वजनिक जग्गा अतिक्रमण कहिलेदेखि सुरु भयो भनेर यी दृश्यहरू, यी चित्रहरू हेर्ने हो भने तपाईँले प्रष्ट थाहा पाउनुहुन्छ कसको पालामा सार्वजनिक जग्गाहरू अतिक्रमण भए र कस्ता व्यक्तिले गरिब, विपन्न र अरूको सहारामा हिँड्ने व्यक्तिहरूलाई राजनीतिक मुद्दाको हतियार बनाए।
अब लागौँ मनोहरा सुकुम्बासी बस्तीतर्फ। यो सन् 2003 अर्थात् विक्रम सम्वत 2060 सालमा मनोहरा बस्ती खाली थियो। सन् 2005 देखि 6 को बीचमा अर्थात् विक्रम सम्वत 2062 सालपछि यहाँ खाली जग्गा अतिक्रमण सुरु भएको देखिन्छ। त्यसपछि वर्षैपिच्छे यो अतिक्रमण गर्ने क्रम बढेको थियो। राष्ट्रिय भूमि समस्या समाधान समितिले सरकारलाई बुझाएको पछिल्लो विवरण अनुसार देशभर 12,03,519 परिवार सुकुम्बासी, भूमिहीन, दलित र अव्यवस्थित बसोबासका रूपमा सूचीकृत गरेका छन्। एकछिन हामी यी दुई बस्तीको अतिक्रमण र राजनीतिक परिवर्तनलाई केलाएर हेरौँ। जेनेरेसन वाई पुस्ता धेरै भाग्यमानी पुस्ता हो, जसले राजनीतिक, सामाजिक र डिजिटल परिवर्तनको युगको साक्षी भएको छ। 10 वर्षे माओवादी जनयुद्ध, जनआन्दोलन भाग 2 2062 र 63 र जेनजी प्रोटेस्ट विक्रम सम्वत 2082 भाद्र 23 र 24 को राजनीतिक परिवर्तनलाई देख्न, सुन्न र भोग्न पायौँ। यो सन्दर्भ केलाउनुको आशय छ। तपाईँले यो भाग हेर्दै गएमा थाहा पाउनुहुनेछ। मनोहरा सुकुम्बासी बस्तीको खाली रहेको यो जग्गा सन् 2005 को सेप्टेम्बर महिनापछि मात्रै अतिक्रमित हुन थालेको हो, अर्थात् विक्रम सम्वत 2062 साल भाद्र महिना हो। सन् 2007 अर्थात् विक्रम सम्वत 2062 जेठपछि यो स्थानमा आक्रामक रूपमा अतिक्रमण हुन थाल्यो। अब यी दृश्यहरूलाई राजनीतिक परिवेशमा हेरौँ। विक्रम सम्वत 2063 साल मङ्सिर 5 गते अर्थात् सन् 2006 नोभेम्बर 21 मा तत्कालीन नेपाल सरकार र माओवादी बीच युद्ध विराम भयो र सँगै शान्ति सम्झौता पनि भयो। माओवादी र नेपाल सरकार बीच भएको शान्ति प्रक्रियादेखि जनआन्दोलन भाग 2 को बीचमा सहरी क्षेत्रका यस्ता सार्वजनिक जग्गा अतिक्रमण गर्न सुरु भएको देखिन्छ। सुरक्षित घाँस बाँस कपासको लागि धेरै मानिसहरू गाउँ छोडेर सहर पसे। धेरैले आफ्नो खेत बाँझै छाडे। राजनीतिक आडमा धेरै मानिसलाई यस्ता सरकारी जमिन ओगट्न लगाइयो। देशमा जनआन्दोलन मार्फत 2056 सालको प्रतिनिधि सभा पुनर्स्थापनापछि 2063 देखि 2065 सालसम्म गिरिजाप्रसाद 764 दिन प्रधानमन्त्री बने। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि प्रतिनिधि सभाबाट पहिलो निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल भए। उनी विक्रम सम्वत 2065 देखि 2066 सालसम्म प्रधानमन्त्री भएका थिए। त्यसपछिका दिन पनि कहिले सरकार स्थिर भएन। सरकार दीर्घकालीन नहुनु नै जल, जङ्गल र जमिनमाथिको दोहन भइरह्यो। लोकतान्त्रिक गणतन्त्र आएपछि पनि देशले 7वटा नेता र एकजना गैर नेतालाई 13 पटकसम्म देशको प्रधानमन्त्रीको रूपमा पायो। पुष्पकमल दाहाल प्रचण्ड विक्रम सम्वत 2065 देखि 2066 सालसम्म, विक्रम सम्वत 2073 4 महिना 19 देखि विक्रम सम्वत 2074 2 महिना 23 गते। माधव कुमार नेपाल प्रधानमन्त्री विक्रम सम्वत 2066 2 महिना 11 देखि 2067 10 महिना 22 गते। झलनाथ खनाल विक्रम सम्वत 2067 10 महिना 23 गतेदेखि 2068 5 महिना 11 गतेसम्म। डाक्टर बाबुराम भट्टराई विक्रम सम्वत 2068 5/12 देखि 2069 11 महिना 30 गतेसम्म। गैर नेता अर्थात् खिलराज रेग्मी मन्त्री परिषदका अध्यक्षका रूपमा रहेका थिए। खिलराज रेग्मी मन्त्री परिषदका अध्यक्षका रूपमा रहेर प्रधानमन्त्रीको कार्यवाहक जिम्मेवारी सम्हालेका थिए र उहाँ 2069 12 महिना 1 गतेदेखि 2070 10 महिना 28 गतेसम्म प्रधानमन्त्रीका रूपमा काम गरेका थिए। स्वर्गीय सुशील कोइराला 2070 10 महिना 28 देखि 2072 6 महिना 24 गते। केपी शर्मा ओली विक्रम सम्वत 2072 6 महिना 25 देखि 2073 4 महिना 19 गतेसम्म, 2074 11 महिना 3 गतेदेखि 2078 1 महिना 30 गतेसम्म, 2078 1 महिना 30 गतेदेखि 2078 3 महिना 29 गतेसम्म। शेरबहादुर देउबा विक्रम सम्वत 2078 3 महिना 29 देखि 2079 9 महिना 10 गतेसम्म। त्यसपछि जेनजी प्रोटेस्ट भयो र नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की विक्रम सम्वत 2081 5 महिना 27 गतेदेखि 2082 12 महिना 13 गतेसम्म। विक्रम सम्वत 2065 सालदेखि विक्रम सम्वत 2082 सालसम्म 7 जना नेता, 1 जना गैर नेतालाई 13 पटकसम्म प्रधानमन्त्रीको रूपमा नेपालले पायो। तर यो 17 वर्षको बीचमा 13 पटक प्रधानमन्त्रीको दीर्घकालीन सरकार कहिले बन्न सकेन। आफू सरकारमा नहुँदा सरकार ढाल्ने खेल चलिरह्यो। आफू सरकारमा जानको लागि गरिब विपन्नलाई कार्यकर्ताद्वारा धनी हुने सपना बाँडिरहे। नेपालको जल जङ्गल जमिनमाथि कहिले विकासका नाममा र कहिले राजनीतिक मुद्दाको हतियार बनाउँदै सबैभन्दा बढी दोहन भइरह्यो। वर्तमान सरकारले वास्तविक सुकुम्बासीको बस्ती भत्काउने काम मात्रै गरेर केही हुँदैन। योजनासहित समयमै व्यवस्थित बसोबास गर्नुपर्दछ।